विशेष गरी यो जुन हामीले शिलान्यास गरेको जुन कार्यक्रम छ, यो चाहिँ जुन बङ्गालभरि अहिले हाम्रो जुन चलिरहेको छ यो हाम्रो गाउँ हाम्रो समाधान, अन्त यो हाम्रो गाउँ हाम्रो समाधानको यो कन्सेप्टलाई नै हाम्रो चेयर के अरे सिएम म्याडम ममता ब्यानर्जीज्यूको एउटा भिजन उहाँले ल्याउनु भएको थियो र यो ल्याएको हुनुहुन्छ र यसलाई नै हामीले शिलान्यास गरेर अहिले हाम्रो जन जनमा यो कामहरू हामीले दिन सुरु गरेका छौँ। र दार्जिलिङ म्युनिसिपालिटीको क्षेत्रफलमा परिने 32वटा वार्डमा यसरी नै हामी जन जनमा यो कार्यक्रम, यो काम हामीले पुर्याउनेछौँ। किनभने यो जति पनि काम छ उहाँहरूकै आफ्नो सोच, आफ्नो विचार र उहाँहरूकै भएको प्रब्लम्सहरूलाई लिएर उहाँहरू बसेर डिसाइड गरेर यो कामहरू उहाँहरूले राख्नुभएको हो र यो जनसाधारणको काम हो र जनसाधारणलाई नै हामीले पस्किने हाम्रो एउटा कोसिस हाम्रो सिएम म्याडमको थ्रुबाट र यसलाई हामीले अगाडि पस्काएर हजुरहरूको समक्षमा ल्याउने कार्यक्रम गरेको। अहिले हामीले घुम समष्टिमा परिने वार्ड नम्बर 1, 2, 3 र 4मा चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ र यसरी नै हामी कार्यक्रम गर्दै जानेछौँ र काम पनि सुरु हुँदै जानेछ र 32वटा वार्डमा यो प्रकारको जन साधारणमा हामीले यो काम पुर्याउने हाम्रो एउटा कार्यक्रम गर्ने हामीले भविष्यमा पनि सोचेको छौँ। हजुर, टोटल स्किम हामीलाई उहाँ जति पनि गाउँ समाजका हाम्रो महानुभावहरूले राख्नुभएको थियो त्यसमध्ये 63वटा चाहिँ उहाँहरूले एउटा प्रोजेक्ट्स राख्नुभएको थियो। यसमा के थियो भने हरेक बुथमा 10-10 लाख रुपियाँको एउटा यो स्किम हो। तर हरेक बुथको 10-10 लाख रुपियाँको स्किममा कतिवटा स्किमहरू छुट्टामा पनि आयो, किनभने 10 लाख रुपियाँको त्यो एस्टिमेट पुगिसकेको थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले भनेको छौँ जसको छुट्टिएको हुन्छ उहाँहरूको पछि गएर फेरि हामी त्यसलाई कम्पेन्सेट गर्नेछौँ। र विशेष आज जुन हाम्रो समष्टिमा यो 4वटा वार्डमा उहाँहरूकोबाट आएको प्रपोजल 63वटा एक्सेप्ट भएको थियो। 63वटामा अहिले 43वटाको चाहिँ हामीले काम फर्मुलेट गरेको छौँ। त्यसमा 3टा छुट्टिन गएको थियो, त्यो पनि यसमा थपिएको छ। त्यसले गर्दाखेरि 46वटा प्रोजेक्ट, 63वटामा 46वटा प्रोजेक्ट चाहिँ एक्सेप्ट भएर टेन्डर भएर सब काम स्टार्ट हुनेछ। तर जुन छुट्टिएको प्रोजेक्टहरू छ त्यसलाई पनि भविष्यमा हामीले काम गर्नेछौँ। अब यो चाहिँ इन्ट्रेस्टिङ भएको छ, यसपालि चाहिँ तपाईँको शिलान्यास भन्दा नै अगाडि हाम्रो टेन्डर पनि भइसक्यो र अब खालि यो चाहिँ एउटा हामीले पूजा गर्नुपर्ने हाम्रो एउटा आवश्यकता बनिन्छ, त्यो पूजा खालि गरेको हौँ, तर काम अब स्टार्ट भइहाल्छ, भोलिदेखि नै स्टार्ट हुन्छ। उहाँहरूले तपाईँको अब दिएको टाइम अनुसारमा तपाईँको एटलिस्ट 1.5 महिना 2 महिनाभित्रमा काम सकिसकेको हुन्छ। त्यो भन्नु सकिन्छ चुनावभन्दा अगाडि, चुनावको बादमा, तर यो कामहरू त्यस्तो चुनावको बादमा पनि सकिने खालको कामहरू छैन। जुन जनसाधारणले हामी माझ ल्याउनु भएको छ त्यो सानो सानो उहाँहरूको दुखेसु जुन चाहिँ थियो, उहाँहरूलाई नपुगेको चिजहरू जुन हामी दार्जिलिङ म्युनिसिपालिटीको रिप्रेजेन्टेटिभले पनि कतिवटा कुरो हामीले गर्नु सकेको थिएनौँ, किनभने हाम्रोमा फन्डको इस्युज भइरहेको थियो। तर अहिले जुन फन्डको इस्युजलाई अलिकति सल्भ भएको कारणले गर्दा उहाँहरूको सबै गुनासोहरूलाई पनि समेटिएर यो काम भएको हो र उहाँहरूको काम यो महिना 1.5 महिनामा सकिएर उहाँहरूप्रति हामीले पस्किन सक्छौँ भन्ने मलाई आशा पनि लागेको छ।